राख्न सक्दैन, तपाईँ आफै खुसी हुने हो। तपाईँ आफै खुसी हुनुहुन्छ? यस, तपाईँ आफै खुसी हुनुपर्छ, तपाईँ आफै खुसी, त्यो चिज छ। र यता हाम्रो चाहिँ युवाहरू, मसिना युवाहरूलाई देख्दैछु, तपाईँहरू पनि आफै खुसी हुनुहोस्। म जस्तो भनेर भन्नु मिल्दैन र मात्र मैले होइन, म जस्तो खुसी हुनुहोस् भनेर भन्नु मिल्दैन र मात्रै मैले नभनेको कि भन्दा हुन्छ। म हाँसिरहन्छु, कहिले कहिले रिसाउँछु पनि, रुएको पनि देख्नु भएको छ होइन। मान्छे हो नि त, मान्छे हो, त्यसले गर्दाखेरि है, त्यसले गर्दाखेरि यो चिज भइरहेको छ। आज कोकाको यो चाहिँ नि हाम्रो कन्सर्ट जुन भइरहेको छ, ऐतिहासिक कन्सर्ट हो। धरानमा जे पनि हुन्छ ऐतिहासिक हुन्छ, ऐतिहासिक हुन्छ। र आज पनि यहाँ चाहिँ लाइभबाट पनि हेर्दै हुनुहुन्छ होला, सम्पूर्णलाई अनुरोध छ पब्लिक स्कुलमा आउनुहोस्। अब यहाँ हाम्रो खतरा चाहिँ नि होइन डान्स हुन्छ, खतरा डान्स हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। स्टेजमा हुन्छ कलाकारहरू त, हाम्रो यता हुन्छ। धरान बाँचिरहन्छ, हाँस्दै नाच्दै श्रमदान गर्दै मिलेर बाँचिरहन्छ, हाँसिरहन्छ। आफू हाँस्छ अरूलाई पनि हाँस्न सिकाउँछ, आफू नाच्छ अरूलाई पनि नाच्न सिकाउँछ है। त्यो चिज धरान भनेको त्यस्तो एउटा चाहिँ नि जीवित, त्यस्तो एउटा चाहिँ नि तपाईँको जिन्दा दिल सहर भएको कारणले गर्दाखेरि त्यस्तो यो धरान त्यसै यस्तो भएको होइन। यहाँ तपाईँ जस्तो तपाईँको सुन्दर मनका धनी, सहयोगी मनका धनी, 3-3 वर्षसम्म श्रमदानमा सघाउने मान्छेहरूको सहर भएको कारणले यस्तो रमाइलो भएको कि होइन?
हो,
बोर लाग्यो?
छैन।
के को बोर लाग्छ? इन्ट्रेस्टिङ बोल्छु नि म, मलाई थाहा छैन र भनेर भन्नु मिल्दैन र मात्रै मैले नभनेको, भन्नु मिल्दैन र मात्रै। अलिअलि पानी पर्छ, पर्दैन, पर्दैन, पर्छ, परे पनि केही पनि गर्दैन, पानी मन पर्छ नि, फाइदै हुन्छ हामीलाई होइन।
नपरोस्, मेरो त घरमा पो नपरोस्।
भोलि परस, आज नपरोस् भन्नु।
उहाँले भनेको त हुन्छ कोही
र सबैजनालाई यो कार्यक्रमको लागि सहयोग गर्नुहुनेहरूलाई पनि म धन्यवाद भरे त्यहाँ माथिबाट पनि दिन्छु, अहिले नै धन्यवाद सबैजना जो जसले टिकट बेच्न सहयोग गर्नुभएको छ, जो जसले टिकट खरिद गर्नुभएको छ, जो जसले यो चाहिँ यो होइन यो सबै कुराहरू मिलाउन सहयोग गर्नुभएको छ, जसले प्रचार प्रसार गर्नुभएको छ, जसले स्टेज बनाउनु भएको छ र जसले भोलि गएर त्यो स्टेजमाथि पर्फर्म गर्नुहुन्छ, सबै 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 सबैजनालाई हार्दिक धन्यवाद।
आशिष लागोस् है। मेरो टानको टाना लागो पानी आएर त मकै जान्छ। दिमाग हतार हतार गरेर कुद्छु त झन् मसलातिर पो जान्छु। 3-4 दिन भयो दबाई कता हराएँ हराएँ, दबाई मानसिकको कहाँ दबाई चाहिँ नछुटाउनु पर्ने भेट्दै भेटेको चम्माको पोका
दुर्व्यसनमा छैन जीवन होइन, हामी कठोर परिश्रममा देख्छौँ जीवन।
किनेर खाइहाल्नु पनि बजार कुद्नु पनि भ्याएको छुइनँ।
त्यस्तो तपाईँको चाहिँ नि कठोर परिश्रम पसिना बगाउने मान्छेहरूको सहर धरानमा हामी आज छौँ।
त्यसको खोल चाहिन्छ, खोल त छ त्यो अर्को खाइसकेको खोल।
र आज चाहिँ नि हाम्रो यो सुधार बार परेको कारणले अन्यत्र कता गरिहिँड्नु भनेर हामीले यहीँ नै कार्यक्रम गर्ने सल्लाह गरेका थियौँ।
यो त 20 वर्ष जति पनि मर्दैन।
र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै लागु औषध दुर्व्यसन सेवन मा नफसौँ, लागु औषध सेवन नगरौँ, नगराऔँ, नबेचौँ, बेचबिखनमा नगरौँ भनेर भन्न चाहन्छु। इलाका प्रहरी कार्यालयले पनि थुप्रै प्रयोग पक्रिराखेको छ। स्याबास स्याबास भनौँ त, अझै पक्रिनु, अझै पक्रिनु, सम्झाउँदा मान्दैन होइन, पक्रिँदै फोहोरमा थुन्नु, पक्रिँदै फोहोरमा थुन्नु, स्याबास, छ्याप छ्याप पक्रिनु, थुन्नु तल। बेची हिँड्नु अरे, गाँजा बोकिनु अरे भन्छ, म छक्क पर्छु। ढुङ्गा बोक्नु आइज न भन्छु, गाँठे गाँजा बोकिँदो रहेछ। कति चाहिँ हाँस्नु होइन, कति चाहिँ हाँस्नु भनौँ न, कति चाहिँ हाँस्नु भनौँ न, क्या लजाइराख्नु, कति चाहिँ हाँस्नु, ठिक्क पर्यो, ठिक्क पर्यो है। औषधि पो बेच्छ कि भनेको औषधि पसलमा पनि के अरे के जति प्रतिबन्धित क्याप्सुलहरू बेचिहिँड्नु अरे। हवस् फटा हवस् है, 5-6 वर्ष तल हुन्छ, आउँदाखेरि दोकान न हुन्छ न के हुन्छ है, त्यो खालको बिजोग बनाउनु पर्छ। जानी बुझी लागु औषध बेचबिखन गर्ने कारोबार कि पर्दैन। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, तपाईँहरूले व्यापक रूपमा हरेक सुधारका कार्यक्रमको लागि प्रचार प्रसार यति भन्न चाहन्छु। अब हामी कार्यक्रमको तयारीमा जान्छौँ र के अरे गीत छ त्यहाँ, गीत छ, ल एउटा लगाउन नाच्दै पनि गर्नु अलिक राम्रो खालको। धन्यवाद छ सबैलाई। अब उता अलि ढिलो हुन्छ, यतै सुरु गर्दै गरौँ है।
Thank you so much, thank you. के अरे सामूहिक तस्बिर खिच्ने हो? ल यता यो साइडमा आउनुहोस्, यताबाट यो साइडमा आउनुहोस्। ल दोहोरो बस्नुहोस्, एउटा तस्बिर खिचौँ। गीत राम्रो, त्यहाँ अलिक नाच्ने खालको। भोलि।